सबैलाई सेवा।
यसमा कतिपय कुराहरू तपाईँको एकदम सत्य कुरा चाहिँ तितो हुन्छ अनि त्यो सत्य कुरा हामीले लाई पच्नु सक्नुपर्छ। अब सायद मेरो कुराहरू सायद कतिपय तितो पनि लाग्न सक्ला तपाईँहरूले, तर त्यो चाहिँ अब तपाईँहरूको पर्सेप्सन र मेरो पर्सेप्सन, तपाईँहरूको विचार र मेरो विचार अब हामी टोटली फरक छौँ। अब हामीको सबैको आफ्नो स्वतन्त्र आफ्नो विचार, आफूलाई के लागेको छ, आफ्नो विवेक, आफ्नो बुद्धिले आफूले के भन्छ त्यो अनुसार चल्ने हो। त्यसले गर्दाखेरि यो उसको विचार यस्तो भयो, यसको विचार होइन, तपाईँ लास्टमा हामी आफै नै मालिक, हामी आफै नै विटनेस, साक्षी चाहिँ आफै हो। मेरो भित्र के चलिरहेको छ त्यो मलाई मात्र थाहा छ, मेरो इन्टेन्सन के छ त्यो मलाई मात्र थाहा छ। तपाईँहरूको इन्टेन्सन को कसको के छ त्यो तपाईँहरूलाई मात्रै थाहा छ। त्यसले गर्दाखेरि तर जहाँसम्म छ तपाईँ हामी यहाँ सबै बेला भएको छ, एउटा प्योर इन्टेन्सन, यो चाहिँ हाम्रो कलेक्टिभ इन्टेन्सन। मलाई जहाँसम्म छ तपाईँ हामी यहाँ आएको हाम्रो कलेक्टिभ इन्टेन्सन छ। तर यसमा मलाई अलिकति दुःख लागेको चाहिँ तपाईँको हामी गोर्खाली त यहाँ त तपाईँको गोर्खालीको सन्तान र गोर्खाली त ओभर 1,50,000को सङ्ख्यामा छ। के तपाईँ हामी यतिलाई मात्रै गोर्खालीको राइट चाहेको हो? के तपाईँ हामी यतिलाई मात्रै गोर्खालीको नागरिक के अरे नेपालको नागरिकता चाहेको हो? मलाई त्यसमा एउटा क्वेसन मार्क आउँछ। यत्रो दुःख गरेर लिड गरेर हिँडिरहेको छ, भनिरहेको छ। अब हाम्रो हरि साहब रात दिन दौडिरहेको छ, त्यो उहाँको लागि मात्रै नागरिकता होइन, गोर्खालीको सन्ततिको लागि नागरिकता चाहियो भनेर हामी मलाई टाइम टु टाइम फोन गर्नुहुन्छ। किन उहाँलाई चाहिन्छ भने मलाई पनि चाहेको छ, मलाई चाहिन्छ भने तपाईँ हामी सबैलाई चाहेको छ नि। र तपाईँ हामी चाहेर यहाँ आएको छ भने यो कतिजना चाहिँ बाहिर बसेको छ। त्यो पहिला मैले एउटा भनेको थियो, बाघले कतिखेर शिकार मार्छ र खाउला भन्ने त्यो हाइनाहरू धेरै छन्। मेरो भनेको मतलब चाहिँ त्यसो नहो तपाईँको। त्यसले गर्दाखेरि तपाईँ हामी सबैले अलिअलि कन्ट्रिब्युसन गरौँ अनि जो जसले राम्रो काम गरेको छ त्यसलाई एप्रिसिएसन गरौँ, तपाईँ एप्रिसिएट गरौँ हामी। त्यसमा गोर्खालीको स्पेसली धेरैको अब अलिकति बार कुरा गर्नुभयो। हामी गोर्खालीलाई एउटा सोझो सिधा तपाईँको अनि हामी पहाडी भेगमा बसेको हामी गोर्खाली, धेरै नपढेको गोर्खाली तर सिधा सोझो भएको कारणले, अर्को कुरा हाम्रो देशको आर्थिक स्थिति कमजोर भएको कारण, त्यसमाथि हाम्रो देशको राजनीतिज्ञहरू अथवा शासकीयहरूको कारणले गर्दाखेरि 200 वर्ष त हामीलाई एकदम हेबुज गरेर राख्छौँ। एकदम जुन पनि हाम्रो जुन वार्ता अनुसार सुरुको ट्राइपार्टाइट एग्रिमेन्ट अनुसार हामीलाई चाहिँ दबाएर राख्यो। त 200 वर्ष दबाएको बादमा केही क्षणपछि हाम्रो गोर्खाली दाजुभाइहरूले कोही सक्दैन भित्र कुरा उठाउनु भयो। तर त्यो कुराहरू उठाउने जुन लिडर गर्ने लिडिङहरूको इन्टेन्सन अथवा मोटिभेसन चाहिँ प्योर भएको भए आज हामी यसरी चाहिँ गरी गरी यसरी जम्मा हुनुपर्ने जरुरी थिएन। तर तब हामीले बुझ्नुपर्ने तिनीहरूको ब्याक, तिनीहरूको इन्टेन्सन के छ। जो मान्छेले सङ्गठन खडा गर्यो गरेर गोर्खालीलाई पक्का न्याय दिलाउने इन्टेन्सन थियो कि आफ्नो व्यक्तिगत स्वार्थी र आफ्नो चाहिँ राजनीतिक के अरे प्रोफाइललाई अगाडि बढाउने त्यो इन्टेन्सन तपाईँ हामी सबै विवेक छ, तपाईँ हामी सबैले बुझेको छ, त्यो बुझ्नुपर्छ। अब जे भए तापनि जस्तो जे जस्तो इन्टेन्सन भए पनि अब धेरै सक्यो। त्यही कारणले पछि 200 वर्ष त हाम्रो यहाँको ब्रिटिस सरकारले हामीलाई दबाए दबाए, तर त्यसपछि पनि अहिले 20-30 वर्ष चाहिँ हाम्रो केही जान्ने बुझ्ने बुद्धिजीवी गोर्खालीहरूले सोझो गोर्खालीमाथि चाहिँ खेलेको कारणले गर्दाखेरि आज यहाँ हामी हजारौँ मान्छे हुनुपर्नेमा हामी यतिजना आएको छौँ। के कारणले हो त्यो तपाईँहरूले बुझ्नुहोस्। त्यसले गर्दाखेरि हामी पनि फेडअप भइसकेर यो यस्तै मिटिङ होला, यो यस्तै होला भनेर हामी यहाँ नआएको, भनौँ हाम्रो साथीभाइहरू नआएको हुन्छ। गर्दाखेरि त्यो तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा छ। यो कहाँ किन हामी चोकेर हामी किन अहिले यसरी लोमा छ, अरूले किन चाहिँ फाइदा लिँदैछ, त्यो चाहिँ उ गर्नुहोस्। र गोर्खालीको मुद्दा तपाईँको अहिले हाम्रो संयुक्तज्यूले पनि भन्नुहुन्छ, गोर्खालीको मुद्दा तपाईँको पहिल्यै अन्डर the carpet छिरिसकेको हो। तपाईँको सत्य कुरा है त्यो। यो गोर्खालीको कुरा तपाईँको बिच के अरे गेसोले हाइकोर्टमा हरायो, त्यसपछि बिजिडब्ल्युसीले युरोपियन कोर्टमा लगेर हरायो, सब खतम, सबै खतम भयो। भनौँ मैले 2002मा ब्रिटिस सिटिजन गोर्खालीले 200 वर्ष नोकरी गरेको बापत किन पाउँदैन भनेर ब्रिटिस सिटिजन पाएँ। त्यतिखेर कतिले दुश्मन गरे, कतिले चाहिँ काजी शेर्पा पागल भयो भनेर हल्ला गरे। पछि यो बिजिएसआईको यो इलिगल टर्म एन्ड कन्डिसन चलाएर यो गोर्खालीले 200 वर्ष दबायो भनेर मैले मुद्दा लाँदाखेरि काजी शेर्पाले ब्रेभ गोर्खा खतम भयो। मेन स्क्वायरमा तपाईँको बटालियन फलिङ गरेर चाहिँ लेक्चर गरेर अनि सबै मेरो एन्टी काजी शेर्पा गयो भने तपाईँको त्यो कुखुराको बदनमा स्याल गयो जस्तो थियो। हाम्रो विशेष गरेर मेरो पल्टनको साथी दाजुभाइ दिदीबहिनीहरू त्यसरी बात थियो हजुर। एउटा इतिहास त्यो जज म एउटा किताब लेख्नु पऱ्यो भने लेख्छु त्यो कुरा। त्यसले गर्दाखेरि पछि तपाईँको ग्यासोको गेसो बिजुलोसको गेसो यो सबै सक्यो, तर टर्म एन्ड कन्डिसन चेन्ज गर्यो। तपाईँको why employment tribunal कोर्टमा लगेर जेनरलदेखि लिएर त्यहाँको कर्नलहरूदेखि लिएर सब लगेर चाहिँ यो गोर्खालीको टर्म एन्ड कन्डिसन अनलफुल छ, इलिगल छ भनेर त्यहाँ प्रुभ गरेपछि सबै टर्म एन्ड कन्डिसन एउटै भयो, क्युजिओ दर्गा हट्यो हजुर। तर कसैले यो thank you भन्दैन हजुर। त्यही पछि पहिला स्याल के अरे कुखुरा जस्तो पार्ने हाम्रो खोइ अफिसरहरू पछि मेजर भएर आए हजुर। तर उहाँले कहिले पनि भित्रभित्र त होला, तर यो काजी शेर्पाले गरेको भन्दैन सायद कतिपय त लेफ्टिनेन्ट कर्नलै भयो हजुर। त्यो कुरा धेरै नगरौँ। तर त्यही कारणले यो मुद्दाभित्र छिरिसकेर कार्पेट मुनि गइसकेको मुद्दालाई हामीले एप्रिसिएट गर्नुपर्छ। ज्ञानराज राई जस्तो व्यक्ति ऊ डाउनिङ स्ट्रिटमा डाउनिङ 10 स्ट्रिटमा नसुतेको भए, नबसेको भए, अनि उहाँलाई सपोर्ट गर्ने महाव्यक्तित्व हाम्रो कृष्णज्यू जस्तोको कोअर्डिनेसन र सपोर्ट नभएको भए यो अहिले हामी यसरी हल्ला गरेर हिँड्ने चान्स छैन हजुर। त्यो रियालिटी हो, त्यो फ्याक्ट हो, that is fact. तपाईँ हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि त्यसमा एकदम उहाँहरूको आफ्नो व्यक्तिगत पैसा खर्च गरेर व्यक्तिगत समय मलाई पनि उहाँलाई पनि सबै तपाईँ सबैलाई आफ्नो पर्सनल समय चाहिन्छ, त्यसको परवाह नगरिकन गोर्खालीको लिड गरिरहेको छ। त्यसले गर्दाखेरि हामीले तपाईँ हामी जो जसले अनलाइनमा सुनेको छ होला, यहाँ नआए पनि अनलाइनमा सुन, we should appreciate हजुर। अनि we work together. मेरो आफूलाई लागेको कुरा। दोस्रो नम्बरमा ज्ञानराज सुतेर नै G10 खडा भयो हजुर। जी यो ग्रुप खडा भयो कम्युनिकेसनको लागि, डायलगको लागि। त्यो डायलग लिड गर्नको लागि हामीलाई एकदम राम्रो व्यक्ति, अनेस्ट व्यक्ति, एजुकेसन भएको, इङ्ग्लिस बोल्ने अनि गोर्खालीको पहिलादेखिको कुरा बुझेको व्यक्ति चाहेको थियो। त्यो व्यक्ति सायद हाम्रो पहिलाको कर्मको फलले गर्दाखेरि हामीले राम्रो व्यक्ति पाएको छ, मेजर दुधबहादुर शाह। उहाँलाई पनि म मेरो हृदयदेखि तपाईँहरूको ठाउँबाट अरूले जे जे भन्छ हजुर सुन्दै जाने हो। तपाईँको मोटिभेसन प्योर छ, तपाईँको इरादा क्लियर छ, अगाडि बढ्नुहोस्, हामी पछाडि छौँ। त्यसले गर्दाखेरि हजुर कन्टिन्यू गर्नुहोस् भन्ने त्यो छ। र यो G10मा उहाँले पनि मलाई भन्छ घरिघरि हाम्रो ज्ञानराजले पनि तपाईँले पनि बोल्नु पऱ्यो भन्छ। मैले बोल्नुपर्ने, मैले गर्नुपर्ने, मैले एभिडेन्स सबै जुत साहबलाई दिएछ, सबैलाई दिएछ, म गएर बोल्ने उहाँ गएर चाहिँ G to Zको मिटिङमा अथवा गभर्मेन्ट टु गभर्मेन्टको मिटिङमा अथवा उसमा हामी इमोसन बोल्ने होइन हजुर। मलाई जहाँसम्म लाग्छ प्रिन्सिपलमा बोल्नुपर्छ। इमोसन त 200 वर्ष त यिनीहरू दबाएर खेलेर हामी त्यो इमोसन हेर्नेवाला छैन हजुर। त्यहाँ रोएर बिचरा माया कम्पेसन त्यहाँ छैन हजुर तपाईँहरू। अब हामीले principle is what? Go back to tripartite एग्रिमेन्टमा किन इक्वल दिन्छु भनेर लेखेको छ, त्यो कहाँनिर डाइभर्ट भयो, त्यसमा मात्रै कडी छ। मुद्दा लडेर लड्नेवाला केही हुनेवाला छैन। अरू ठाउँमा कुरा गरेर इमोसन देखाएर रोएर हुनेवाला केही पनि छैन। अथवा हामी कमजोर देखाएर त अथवा हामी आफै कमजोर हुनु त त्यो कुरालाई अगाडि बढाउने, एजुकेट गर्ने हामीसँग राम्रो व्यक्ति छ मेजर जुतबहादुर sir. So we should be proud of him. अर्को कुरा तपाईँको यो म देख्छु कहिलेकाहीँ म आफूलाई के गर्नेलाई भन्दा देख्नलाई लाज गर्छु भन्दैछु। माथि वार्तामा जाँदाखेरि तै छ र म किन जाने हजुर? मलाई त लाग्छ ल जानै पर्छ भने जुतबहादुर साहब हाम्रो तर्फबाट, त्यसपछि ल ग्यासको एकजना बिजी रोक्छ के छ भयो भने त्यो जो बच्चा जानु एउटा बुद्धिजीवी व्यक्ति जस्तो फर इक्जाम्पल जसले किताब लेख्यो नि हाम्रो रामराई जस्तो, आज यहाँ हाम्रो के अरे शङ्करजीको उहाँले के उहाँलाई त अलिकति धेरै ज्ञान छ नि, तपाईँ उहाँ जस्तो भएन भने एउटा उनीहरूले एमओडीले पनि लयर ल्याएर आउँछ भने हाम्रो पनि स्पेसल लयर लगेर त्यहाँ ठक्कै बसेको त्यसको मिनिङफुल कुरा आउँछ, आएर उहाँ के कुरा बोलेको छ त्यो बुझेको छैन, उसले के भन्दैछ त्यसको सेन्सै आएको छैन, गएर उहाँ गएर अनि पछाडि आएर पछि तपाईँले तै छ र मैले के बोल्दै उसले के बोल्यो, वाट्स पोइन्ट? तपाईँको जरुरी छ र तब हामीले यसो विचार गर्नुहोस् त, निचोडमा हामीले चाहेको कुरा के हो त्यो पुरा गर्नको लागि प्योर इन्टेन्सन, मलाई मेरोलाई छोडेर हाम्रो लागि कुन चाहिँ ठिक हुन्छ त्यो गर्ने विचार छ भने त्यो ठिक हुन्छ। त्यो अब हाम्रो यो नागरिकताको इस्युमा तपाईँको चाहेको त तपाईँ हामीले नागरिकता भने गोर्खालीको नागरिकता निरन्तर हो। यहाँ किन दुईवटा ग्रुप तपाईँको त्यो दुईवटा ग्रुपमा तपाईँको त्यहाँनिर चाहिँ आफूलाई चाहियो नि त्यहाँ त, त्यसमा इन्टेन्सन र मोटिभेसन रङ भयो नि तपाईँको। यदि इन्टेन्सन र मोटिभेसन रङ भयो भने एउटै थलोमा गएर एकै ठाउँमा काम गर्छ नि, त्यही कारणले आज यहाँ मान्छे कम्ती हुन्छ तपाईँको। र मेरो सल्लाह, मलाई लागेको चाहिँ त्यो मेरो व्यक्तिगत कुरा, तपाईँ हामी गोर्खाली भन्नु गोर्खाली एक भएर लड्नु हजुर, एउटा कुरा एक ठाउँमा पुऱ्याउनु, त्यो जताततै चरेर है। तपाईँहरूको आफ्नो पर्सनल प्रोफाइल बनाउनु छ भने अरू ठाउँमा छ नि राजनीति गर्ने, त्यो तपाईँको राजनीतिक पार्टीमा लाग्नुहोस्, भ्याखरसँग अर्कै सङ्गठन खोल्नुहोस्, तर यो गोर्खालीको सङ्गठनमा एउटै मुद्दामा दुई तिनवटा ग्रुप नबनाउनुहोस् तपाईँहरू, हामी नबनाउनु। त्यसले गर्दाखेरि मेरो हम्बल रिक्वेस्ट, तपाईँ हामी सबैले सबभन्दा पहिला तपाईँ हामी कुरा बुझौँ, कसले के गेम खेल्दैछ त्यसको बिहाइन्ड the scene यसको मोटिभेसन के छ त्यो चाहिँ क्लियर बुझ्नुपर्छ हजुर। त्यो बुझेन भने तपाईँ जो पायो त्यता त्यता लाग्यो भने पछि हामी ब्याकग्राउन्डमा दुई ग्रुप एक अर्कामा झगडा गर्ने, तेरो ग्रुप ठुलो कि मेरो ग्रुप ठुलो, तेरोमा पैसा धेरै कि मेरोमा पैसा धेरै, वाट्स the point? हामीलाई त चाहेको त इक्वल राइट चाहेको छ, नागरिकता निरन्तर चाहेको छ, त्योभन्दा फरक हामी के छ? त्यसैको लागि हामी दिएको छ। त्यसले गर्दाखेरि त्यो कुरालाई अब जसले सच्चा भावले लिड गर्छ त्यसलाई हामीले सपोर्ट गर्छौँ। अनि मेरोबाट अहिले जुन सत्याग्रहलाई अनि जुन डिजिएनसिसीको उहाँको जुन लिड गर्ने टोलीलाई मेरो फुल समर्थन छ हजुर, मैले गर्नुपर्ने त्यति भन्दै म एकछिन बस्छु, मेरो फेरि अर्को मिटिङ भएको कारणले म मेरो शब्दलाई यहीँ राख्नु पऱ्यो। Thank you, धन्यवाद।